प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई गभर्नर नियुक्तिका लागि भन्दै दिएको अन्तिम भनिएको मिति बिहिबार अर्थात् आज हो। विगतमा पटक पटक गभर्नर नियुक्तिको मिति सार्दै र अनेक बहानाबाजी गर्दै देउवालाई फनफनी घुमाइरहेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले बिहिबारको मन्त्रीपरिषद बैठकबाट समेत गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढाउने छाँटकाँट देखाएका छैनन्, जसका कारण कांग्रेस सरकार छाड्ने सम्मको तयारीतर्फ अगाडि बढेको नेताहरूले बताएका छन् भने देउवा ओली चाहिँ एक अर्कालाई गलाएर नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा आफ्ना दलका कार्यकर्तालाई नियुक्त गर्ने दाउमै सक्रिय छन्। केही दिन अघि एक सार्वजनिक समारोहमै कांग्रेस सभापति शेरबहादुर देउवाले प्रम ओलीका कारण आफ्नो पार्टीले सिफारिस गरेका व्यक्तिलाई गभर्नर नियुक्तिमा ढिलाइ नभएको, बरु राष्ट्र ब्याङ्कभित्रैको समस्याका कारण प्रक्रिया लम्बिएको बताएका थिए। उनले ओलीले आफूलाई बिहिबारको मन्त्रीपरिषद बैठकबाट कांग्रेसले सिफारिस गरेका व्यक्तिलाई गभर्नर बनाउने वचन दिएका समेत बताइसकेका छन्। तर देउवालाई बिहिबारको समय दिएर थुमथुम्याएका ओलीले भने माओवादी र अन्य दलसँग आफ्ना प्रतिनिधिहरू खटाएर बाक्ला छलफल चलाएका छन्। भित्री रूपमा कांग्रेसलाई गभर्नर दिनुभन्दा अहिलेको गठबन्धन भत्काएर नयाँ सत्ता समीकरण निर्माणतर्फ ओली भित्रभित्रै सक्रिय रहेको सूचना कांग्रेसका शीर्ष नेताहरूसम्म पुगिसकेको छ। यही कारण बिहिबार समेत कांग्रेसले ओलीबाट पाएको वचन पूरा हुने सम्भावना निकै कम छ। आज गभर्नरको नियुक्ति हुन्छ या हुँदैन भन्ने कुराको निर्क्योल गर्न सिफारिस समितिले के गरिरहेको छ भन्ने विषय हेरे पुग्छ। सिफारिस समितिका एक सदस्यका अनुसार अर्थमन्त्रीले गभर्नरका सम्भावित 3 उम्मेद्वारहरूको नाम सिफारिस गर्ने गरी समितिको बैठक नै बोलाएका छैनन्। यदि बाहिर आए जस्तो बिहिबार नै गभर्नर नियुक्त गरिन्थ्यो भने त सिफारिस समितिको बैठक आज बस्नु पर्थ्यो, बैठकको खबर आइपुग्नु पर्थ्यो। सिफारिस समितिका एक सदस्यले बीचचालासँग भनेका छन्, तपाईँसँग कुरा हुँदासम्म कुनै बैठकको खबर गरिएको छैन। सिफारिस समितिको बैठक नै नबसेको अवस्थामा सरकारले आफ्नै तजबिजले गभर्नर नियुक्त गर्न मिल्दैन। कर्मकाण्ड नै सही सिफारिस समितिले नामहरू सिफारिस गरेपछि त्यसकै आधारमा मन्त्री परिषदले एकजनालाई गभर्नरमा नियुक्तिको निर्णय गर्ने हो, जुन यो समाचार तयार पार्दासम्म हुने सम्भावना क्षीण देखिन्छ। यो वा त्यो बहानामा प्रधानमन्त्री ओलीले गभर्नर नियुक्तिलाई अझ पर सार्न खोजेपछि पछिल्लो समय भने कांग्रेस सभापति शेरबहादुर देउवा र अन्य शीर्षस्थ नेताहरू समेत सचेत जस्तो देखिएका छन्। बिहिबार पनि गभर्नर नियुक्त नभए गठबन्धनको भविष्य के हुने र कांग्रेसको आगामी कदम कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गर्न सभापति देउवाले शुक्रबार बिहान पार्टीका पदाधिकारीहरूको बैठक बोलाएका छन्। कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले शुक्रबार बिहान बुढा नीलकण्ठ स्थित सभापति देउवाको निवासमा पदाधिकारी बैठक डाकिएको पुष्टि गरेका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, गभर्नर नियुक्ति, सरकारले ल्याएको नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल हुने पौडेलले जानकारी गराएका छन्। प्रधानमन्त्री ओली भन्ने एउटा, गर्ने अर्कै। ओली र देउवा बीच गभर्नरको रूपमा कांग्रेसको सिफारिसमा डाक्टर गुणाकर भट्टलाई नियुक्ति दिने सहमति भएको थियो। तर गुणाकर भट्टको नियुक्तिमा कानुनी अडचन आउने भन्दै यो वा त्यो नाममा प्रमुख ओलीले हलो अड्काउने काम गरिरहेका छन्। ओली अन्तिम समयसम्म पनि कांग्रेसलाई गलाउने र कामो गभर्नर नीलम ढुङ्गानालाई गभर्नर बनाइ छाड्ने रणनीतिमा छन्। ओलीको यही रणनीतिका कारण ढुङ्गानाले केन्द्रीय ब्याङ्कका कार्यकारी निर्देशकबाट डाक्टर भट्टले दिएको राजीनामा लामो समयसम्म स्वीकृत गरेकी छैनन्। एमाले अर्थमन्त्रीले राजीनामा स्वीकृत गर्न कामो गभर्नरलाई निर्देशन दिएको भन्दै मिडियाबाजी गरे पनि वास्तविकता त्यस्तो छैन। ओली र अर्थमन्त्री विष्णु पौडेलको निर्देशनमा ढुङ्गानाले डाक्टर भट्टलाई रोकिरहेकी छिन् वा गभर्नर नियुक्तिको हलो अड्काइरहेकी छिन्। यसरी देउवासँग कुरा गर्दा ओलीले राष्ट्र ब्याङ्कका कारण नियुक्तिमा समस्या भएको बताउने गरेका छन् भने कामो गभर्नरलाई भने भट्टको राजीनामा स्वीकृत नगर्न आफूले निर्देशन दिने गरेका आरोपहरू लाग्न थालेका छन्। ओलीको द्वैध चरित्रकै कारण कांग्रेस एमाले सत्ता गठबन्धन जुनसुकै बेला ढल्न सक्ने जोखिम समेत बढेको उच्च राजनीतिक स्रोतहरू बताउँछन्। यदि बिहिबार ओलीले गभर्नर नियुक्तिको निर्णय गरेनन् र त्यसमा कांग्रेसको सिफारिसलाई स्वीकार गरेनन् भने गठबन्धन सरकार ढल्ने भविष्यवाणीहरू समेत हुन थालेका छन्।